शिक्षिका दिदीको यौन इच्छा। यो कुरा 2075 साल असार महिनाको हो। असार महिना त्यसै त झरी पर्ने महिना, झन पोखरा त झन नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ। त्यो समयमा नेपालमा पेट्रोलको साह्रै समस्या थियो। यो समस्याले गर्दा मैले मोटरसाइकल नलिई माइक्रोबसमा पोखरा गएको थिएँ। माइक्रोबसमा गएपछि पेट्रोलको समस्या पनि भएन, झरीमा रुझ्ने समस्या पनि भएन। म असारको 15 गते पोखरा गए। पोखरामा मेरो काम सकेर भोलिपल्ट फेरि माइक्रोबसमा नै काठमाडौँ अफकनको लागि माइक्रोबस पार्क पोखराको पृथ्वीचोकमा गएर माइक्रोबसको टिकट काटेर माइक्रोबस चढेर काठमाडौँ आए। म 11 बजेको माइक्रोबस चढेको थिएँ। माइक्रोबस करिब आधा घण्टा जति अगाडि बढेपछि खैरेनिटारमा माइक्रोबस रोकियो। त्यहाँ तीनजना आइमाईहरू माइक्रोबसमा चढ्यो। दुईजना पछाडिको सिटमा बस्यो र एकजना मेरो सँगै बस्यो। माइक्रोबस त्यहाँबाट अगाडि बढ्यो। धेरै समय अगाडि बढेपछि बस खाना खानको लागि रोक्यो। हामी खाना खान होटलतर्फ लाग्यौँ। खाना खाएपछि हामी होटलबाट बाहिर निस्क्यौँ। बाहिर हाम्रो माइक्रोबस थिएन। हामीले बस कता गयो भनेर सोधखोज गर्यौँ। हाम्रो माइक्रोबस त डिजल राख्नको लागि गएको रहेछ। हाम्रो गाडी करिब 1 घण्टा पछि आयो। त्यतिबेलासम्म हामी सोही चौरमा गफ गर्दै बस्यौँ। माइक्रोबसमा मसँगै बस्ने उक्त महिलाले लिची ल्याएको रहेछ। सो लिची सबैलाई बाँड्यो र मैले पनि लिची खाँदै गफ गरेर बस नआएसम्म बस्यौँ। उनको नाम निर्मला सुवेदी रहेछ। उनी तनहुँ भीमादको एक प्राथमिक विद्यालयमा शिक्षिका रहेछिन्। उनको श्रीमान कामको लागि वैदेशिक रोजगारीमा गएको रहेछ। उनको दुई छोरी एक छोरा रहेछ। भर्खरै SLC को नतिजा प्रकाशित भएको थियो र उनै निर्मलाको एक छोरीको पनि SLC को नतिजामा थोरै नम्बर कम भएर अफट डिभिजन नआएकोले छोरीको मुडफ रहेछ। छोरी SLC pass भएपछि काठमाडौँमा पढ्ने भनेर पहिला ब्रिज कोर्स गर्न काठमाडौँमा रहेछ। उसैलाई सम्झाउन उनी काठमाडौँ हिँडेकी रहिछिन्। यति कुरा गर्दागर्दै हाम्रो माइक्रोबस पनि डिजल राखेर हामीलाई लिन आयो। यतिसम्ममा हाम्रो राम्रो बोलचाल भइसकेको थियो। बस हामीलाई लिएर काठमाडौँको लागि हिँड्यो। डिजल राख्नको लागि धेरै समय लागेकोले माइक्रोबस अब सिधै काठमाडौँ गएर मात्र रोक्ने गुरुजीले भन्यो र सोहीअनुसार आफ्नो गन्तव्यतिर निरन्तर लाग्यो। बसमा पनि निर्मलाले मलाई कहाँ बस्नुहुन्छ, कहाँ झर्नुहुन्छ, घरमा को को छ आदि प्रश्नहरू सोध्दै थियो। मैले सामाखुसी बस्छु, घरमा श्रीमती एक छोरा एक छोरी छ भने, म नयाँ बस पार्कमा झर्छु भने। यो भन्दा बढी सोधपुछ होला र बसमा अरूलाई डेस्टो होला भनेर भर्खरै खाना खाएको हुनाले म सुत्न थाले। मैले एउटा ह्यान्डब्याग छातीमा च्यापेर सुते। करिब 1 घण्टा जति सुतेपछि म ब्युझिए। जब म ब्युझिएको त निर्मलाले मेरो पायन्टमाथिबाट मेरो लिङ्ग चलाइरहेको रहेछ। त्यसपछि मैले के बुझेँ भने श्रीमान लामो समय विदेशमा भएको हुनाले उनलाई यौनकार्यमा मन लागेको रहेछ जस्तो लाग्यो। मैले जानी जानी उसलाई सहयोग गर्ने निदो गरेर मैले पनि निदाइरहेको झैँ गरिरहे र कहिलेकाहीँ उनको दुध मर्सार्न लागे। यति क्रिया गर्दागर्दै हामी कलङ्कीमा आइपुगे र म कलङ्कीमा ओर्ले। निर्मलाले बस पार्क झर्ने भनेको होइन भनेर रोक्यो। मैले मेरो कलङ्कीमा एकजनालाई भेट्नु छ भनेर झरे। खासमा म निर्मला मेरो पछि लाग्छ भनेर त्यहाँ झरेको थिएँ। तर निर्मला पनि यही झर्ने हो भनेर झरी। म निर्मलाबाट छुटकारा पाउन कलङ्कीमा झरेको थिएँ। तर उनी मेरो पछि लागेर कलङ्कीमा झरी। मलाई कतै बसेर खाजा खाऊ र बिदा हुन आग्रह गरी मैले नकार्न सकिनँ र एक रेस्टुरेन्टमा गयो र चाउमिन र चिसो मगाएर कुरा गर्दै गर्दा मोबाइल नम्बर आदानप्रदान गर्ने कार्य गरियो। हामीले खाजा खाएपछि आज यही कतै होटलमा बसौँ, भोलि मात्र छुटिटन निर्मलाले आग्रह गर्यो। मैले घरमा सबैजना कुरिरहेको हुन्छ, म जानुपर्छ, भोलि भेटौला भनेर हामी छुट्टियौँ। म घरमा पुगे। मलाई के गर्ने नगर्ने अन्यलमा परे। मैले उनको यौन इच्छा पुरा गर्ने कि नगर्ने भनेर, किनकि म विवाहित पुरुष थिएँ। मेरो पनि परिवार थियो, निर्मलाको पनि परिवार थियो। तर निर्मलाको श्रीमान लामो समयसम्म विदेशमा भएर उनलाई यौन चाहना थियो। म के गर्ने नगर्ने अन्यलमा थिएँ। मैले सोचे भोलि भेट्ने भनेर छुट्टियौ, के रे भोलिसम्ममा त सबै कुरा बिर्सिहाल्छिन् नि भन्ने लाग्यो र यस कुरालाई मैले खासै जोड दिइनँ। भोलि म अफिस गएँ। अफिसमा आफ्नो कार्य गरेर दिउँसो खाजा खाँदै थिएँ। करिब 1:30 बजे फोन आयो। फोन निर्मलाको थियो। फोन उठाए। निर्मलाले आज भेट्ने भनेर भनेको होइन, कतिबेला भेट्ने भनेर रोक्यो। मैले भेट्ने र भनेर सोधे। निर्मलाले एकपटक मात्र भए पनि भेटौँ भन्यो।
मैले ल त्यसो भए साँझ 5 बजे सुन्धाराको धरहरामा आउनु भने उसले हुन्छ भनेर फोन राख्यो। म साह्रै अन्यलमा परे के गर्ने भनेर। जेहोस् कसैको कुराको यौन इच्छा पुरा गर्नु राम्रै काम होला भनेर अफिसबाट अलिचाँडै निस्केर गए सुन्धारामा निर्मलालाई भेटन। निर्मला समयमै आएकी रहिछिन्। म पुगेपछि भने कता जाने भनेर सोधे। निर्मलाले एउटा होटलमा रुम बुक गरौँ भन्यो। मैले सुन्धारामा एउटा होटल बुक गरे। हामी रुममा जानासाथ निर्मलाले ढोका बन्द गर्यो र मेरो सबै लुगा फुकाल्न थाली। मैले भने पखन के हतार गरेको भने। उनले भन्यो श्रीमान विदेश गएको यत्रो समय भइसक्यो, त्यही भएर हतार भयो, मलाई एकपटक गरिहाल्न मन लाग्यो, म सहन सक्दिन भन्यो। उसले मेरो कपडा खोल्नासाथ आफ्नो कपडा पनि खोल्यो र मेरो लिङ्ग चुस्न थाल्यो र मेरो लिङ्ग चुस्दा चुस्दै ठुलो भयो र निर्मलाले लन गरिहालौ म सहन सकिन भन्न थाल्यो। मैले पनि धर्मकै काम हो जस्तो लाग्यो र निर्मलाको इच्छा पुरा गर्ने विचार गरेर मैले निर्मलालाई बेडमा सुताएर उसको खुट्टा फट्याएर मैले मेरो लिङ्ग उसको योनिमा राख्न लागेको त उसको योनिबाट त बाढी आइसकेको रहेछ। मैले मेरो लिङ्ग उनको योनिमा मात्र के पुर्याएको थिएँ, लुत्त भित्र छिर्यो। करिब 5 मिनेट जति भित्र बाहिर गरेपछि मेरो लिङ्गले उसको योनि भित्र नै माल फाल्यो, तर मैले कन्डम चाहिँ लगाएको थिएँ। मैले केही समय लिङ्ग निर्मलाको योनि भित्रै राखेर उसको माथि नै सुते र केही बेरमा मैले मेरो लिङ्ग बाहिर निकालेर कन्डम पनि झिकेर बाथरुम गएर सफा गरेर आएर केही बेर सुते। केही समयपछि निर्मलाले मेरो लिङ्ग सुमसुम्याउँदै चुस्दै थियो। मैले एकछिन पख न रेस्ट गर्न देऊ भन्दै थिएँ। निर्मलाले मलाई पुगेको छैन, त्यही भएर म तपाईलाई रेस्ट गर्न दिन्न भन्दै लिङ्ग चुसिरहेको थिएँ। उसले जबरजस्ती मलाई फेरि यौन कार्य गर्न बाध्य बनायो। निर्मला त वार्सोको भोको जस्तो लाग्यो। म पनि यौन कार्य गर्न तयार भए। मैले फेरि यौन कार्य गर्न लागे तर मेरो लिङ्ग तयार थिएन यौन कार्य गर्न। मैले कन्डमको कारणले मेरो लिङ्ग सिधा र बलियो भएको छैन मात्र के भनेको थिएँ। निर्मलाले मेरो लिङ्ग जबरजस्ती तानेर कन्डम निकाल्यो र फेरि मजाले चुस्न थाल्यो। मेरो लिङ्ग अनि त एकैछिनमा सिधा भइहाल्यो र मैले फेरि यौन कार्य गर्न थाले। यो पटक मलाई करिब करिब 20 मिनेट लाग्यो। मेरो माल अझन लाग्यो र मैले मेरो लिङ्ग बाहिर निकाल्न लागेको त निर्मलाले मलाई कसेर पक्रियो र भित्रै झार्न लगायो र भन्यो मेरो भित्र झार्दा कुनै समस्या हुँदैन भन्यो। मेरो पालो पनि भित्रै माल झारिदिए। यसरी दुईपटक यौन कार्य गरेपछि हामी करिब 1 घण्टा जति सुतेछौँ। हामी उठ्दा त साँझको 7 बजिसकेको रहेछ। हामी हतार हतार घर जानको लागि तयार हुन लागेको त निर्मलालाई जाँदा जाँदै फेरि एकपटक फेरि गरौँ न भन्यो र मैले फेरि एकपटक चित्त बुझ्ने गरी गरे र हामी आफ्नो आफ्नो घर गयौँ। यसपछि निर्मलाले बेला बेला काठमाडौँमा आउने छोरीलाई भेट्न आउने बहाना बनाउँदै मलाई भेट्ने र यौन कार्य गर्ने गर्न थाल्यो। यो कार्य करिब 2 वर्ष जति चल्यो। हाल निर्मलाको श्रीमान पनि विदेशबाट आयो। एक छोरीको पनि नेपाल दूरसञ्चारमा काम गर्ने मेरै साथी वैकुण्ठसँग विवाह गरिदिएको छ। श्रीमान चितवनमा व्यवसाय सञ्चालन गरेको छ भने निर्मलाले भीमातको प्राथमिक विद्यालयबाट चितवनको देवघाटतिरको विद्यालयमा सरुवा मिलाएर श्रीमानसँगै सुखद जीवनयापन गर्न थालेको निर्मलाले नै फोन गरेर मलाई बताएको छ। हामी यौन सन्तुष्टिको लागि मात्र हामीले यौन कार्य गर्ने गर्दथ्यौँ। त्यसैले श्रीमानसँग निर्मला खुसी छ। मेरो हाल उनीसँग कुनै सम्बन्ध भएको छैन।